हामी आज एउटा अत्यन्तै राम्रो अवसरमा उपस्थित भएका छौँ। छोटो समयमा हामीले व्यवस्थापन गर्न खोजेका हौँ र छोटो समयमा गर्दा गर्दै पनि एउटा यो महत्त्वपूर्ण अवसर जुरेको छ हामीलाई। यसका लागि विशेष गरेर सुहाङ लिम्बू, अनुप लिम्बू र हाम्रो मनिष भाइ, माङ्गेना बहिनी, त्यसमा पनि विशेष गरेर यो कार्यक्रमको आयोजनालाई अझ यो व्यवस्थित गर्नका लागि, यतिसम्मको व्यवस्थित गर्नका लागि विशेष गरेर योजना बनाउने पीके ट्राभल्सका निर्देशक नूतन राई भाइ र किशोर श्रेष्ठ, यहाँहरू सबैलाई धन्यवाद दिँदै म कार्यक्रमलाई छोटोमा अगाडि बढाउन चाहन्छु। यो एउटा प्रतिभाको सम्मानको कार्यक्रम हो। हामी प्रतिभाको सम्मानको कार्यक्रमको लागि यहाँ जुटेका छौँ। विशेष गरेर मनिष भाइ, जसले यति बेला यो उमेरमै गायन क्षेत्रमा एउटा तहल्का मचाइराखेको अवस्था छ, यसलाई हामीले अत्यन्तै सकारात्मक रूपमा लिएका छौँ र यो कार्यक्रमको, यो छोटो तर महत्त्वपूर्ण कार्यक्रमको अध्यक्षता गरिदिनु हुनका लागि म नूतन भाइ, पीके ट्राभल्सका निर्देशक नूतन राई भाइलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हाम्रो यो प्रतिभा सम्मानको कार्यक्रम हो। यो प्रतिभा सम्मानको कार्यक्रमलाई व्यवस्थित र महत्त्वपूर्ण बनाउनका लागि हामीले अगाडिदेखि नाम चिनिरहेका, सुनिरहेका एकजना विशेष मान्छे, जसले अशोक दर्जीको घर निर्माणमा अहम भूमिका निर्वाह गर्दै घर निर्माणलाई सम्पन्न गर्नका लागि योगदान गर्नुभएको छ। त्यसै गरी अहिले भुइँकटर भाइको घर निर्माणको लागि पनि उहाँ अहोरात्र खटिरहनु भएको छ, संयोजकको रूपमा रहनु भएको छ अहिले पनि, र अशोक दर्जीको घर निर्माण समितिको संयोजकमा रहेर काम गरिसक्नुभएका पूर्ण वाइवालाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी हामीसँग मनिष भाइलाई यहाँसम्म ल्याउनका लागि, विशेष गरेर परिचय दिलाउनका लागि लागिराख्नु भएको छ सुहाङ लिम्बू। म आसन ग्रहण गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु। मैले काठमाडौँदेखि सञ्चारको काममा लागेर विभिन्न कामहरू गर्दै लुकेका प्रतिभाहरूलाई बाहिर ल्याउनका लागि लागि परिरहनुभएका अनुप लिम्बू भाइलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी हामीसँग विभिन्न मिडियाहरू हामीसँग छन्। उहाँको नाम जीवन। हामीसँग यही अभियानमा संलग्न जीवन लिम्बूज्यूको पनि उपस्थिति रहेको छ। आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। र अब पनि हामी यहाँ जति पनि सञ्चारकर्मी युट्युबमा भिडियोहरू बनाएर विभिन्न प्रतिभाहरूलाई बाहिर ल्याउनका लागि अहोरात्र खटिरहने विभिन्न मिडियाहरू हामीसँग हुनुहुन्छ। मैले एकमुष्ट रूपमा यहाँहरूलाई आसन ग्रहणको लागि, स्वागत सम्मानको लागि अनुरोध गरेँ। र यति बेला हामीसँग विशेष प्रतिभा भाइ मनिष लिम्बू हुनुहुन्छ। म भाइलाई आसन ग्रहण गरिदिनु हुनका लागि, स्वागत सम्मान जनाइदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी विशेष प्रतिभा बहिनी माङ्गेना लिम्बू हामीसँग हुनुहुन्छ, जसले यो उमेरमा आफ्नो स्वरको जादु चलाएर गायन क्षेत्रमा एउटा अनौठो तरङ्ग ल्याउनका लागि भोलिको राम्रो सम्भावनाको रूपमा हामीले लिन सक्छौँ। माङ्गेना बहिनीलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु। हाम्रो कार्यक्रम छ खदा ओढाउने। म बहिनी एकपल्ट खदा ओढाइदिनु हुनका लागि उहाँहरूलाई खदा ओढाइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसदेखि पछाडि हाम्रो सम्मानको कार्यक्रम रहनेछ र हामी छोटो छोटो मन्तव्य पनि राख्नेछौँ। पहिला प्रमुख अतिथिलाई खदा ओढाइदिनु, अनि त्यहाँदेखि त्यो टोपी त प्रमुख अतिथिले लगाइदिनुहुन्छ।
धेरै धेरै धन्यवाद। र टोपी ओढाइदिनु हुनका लागि, मनिष भाइलाई टोपी ओढाइदिनु हुनका लागि प्रमुख अतिथि हाम्रा पूर्ण वाइवाले ओढाइदिनु हुनेछ प्रमुख अतिथिले, र प्रमुख अतिथिलाई सहयोग गरिदिनु हुन म बहिनीलाई अनुरोध गर्दछु।
हाम्रो मनिष भाइ हिरो छ।
म यति बेला हाम्रो खदा उडाउने कार्यक्रम हुँदैछ र अतिथिहरूलाई खदा उडाइदिनु हुनका लागि म हाम्रो यस कार्यक्रमका अध्यक्ष गरिरहनुभएका नूतन भाइलाई अनुरोध गर्दछु र साथमा शान्ता बहिनीले सहयोग गरिरहनु भएको छ र हाम्रो खदा उडाउने कार्यक्रम चलिरहेको छ अतिथिहरूलाई र हामीले यति बेला सबैजनालाई सम्मान पनि गरिसकेका छौँ, स्वागत पनि गरिसकेका छौँ र यो छोटो तर महत्त्वपूर्ण कार्यक्रममा छौँ हामी यति बेला।
समाजसेवी हो, समाजसेवी।
युवा समाजसेवी हो नि।
हामी छोटो तर महत्त्वपूर्ण कार्यक्रममा यति बेला छौँ र हामीले मनिष भाइको स्वर हामीले सुनिसकेका छौँ। म मनिष भाइलाई सम्मान गर्ने कार्यक्रममा सरसर्ती अगाडि लाँदैछु। हामी मनिष भाइको एउटा गीत त कमसेकम सुन्छौँ। यतिले हामीसँग मिडियाहरू पनि छन्, यसले हामीलाई बाहिर ल्याउनका लागि, परिचित गराउनका लागि सहयोग पनि गर्नेछ। त्योभन्दा पहिला हामी मनिष भाइलाई सम्मान गर्नेछौँ। सम्मानदेखि पछाडि हाम्रो थोरै मन्तव्यहरू रहनेछन्। म यति बेला मनिष भाइलाई सम्मान गरिदिनु हुनका लागि, सम्मान पत्र हस्तान्तरण गरिदिनु हुनका लागि प्रमुख अतिथि आदरणीय पूर्ण वाइवालाई हार्दिक अनुरोध गर्दछु। सहयोग गरिदिनु हुनका लागि यस कार्यक्रमका अध्यक्ष नूतन राईलाई हार्दिक अनुरोध गर्दछु र सम्मान पत्र पढिदिनु हुनका लागि म नूतन राईलाई हार्दिक अनुरोध गर्दछु। सम्मान पत्र पढिदिनु, पहिला पढ्नु। सम्मान पत्र पढिदिनु हुनका लागि म नूतन राईलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। परशु किराँत ट्राभल्स एन्ड स्टोर प्राली टिके ट्राभल्स भनेर चिनिन्छ, उर्लाबारी मोरङ। सम्मानपत्र मिति 2075 साल 5 महिना 23 गते शनिबार, पूर्वी नेपालको 1 नम्बर प्रदेश पाँचथर जिल्ला मिग्लाजुङ गाउँपालिका वडा नम्बर 2 कुरुम्बा घर भई शरद बाल प्रतिभाले पोख्त किराँतीको छोरा मनिष लिम्बूको गायन कलाको उच्च सम्मान र प्रशंसा गर्दै नेपाली गीत सङ्गीत र कलाकारिता क्षेत्रको श्रीवृद्धिमा योगदान पुर्याउने अपेक्षासहित सुम्निमा पारुहाङले सधैँ साथ दिइरहन् उज्जवल भविष्यको शुभकामना साथै यो सम्मान पत्र प्रदान गरिन्छ। प्रमुख अतिथि पूर्ण वैभव कार्यक्रम।
नूतन राई यो हस्तान्तरण गरिदिनु हुनका लागि आदरणीय प्रमुख अतिथि पूर्ण वाइवालाई हार्दिक अनुरोध गर्दछु र साथमा अध्यक्षलाई पनि सहयोग गरिदिनु हुनका लागि हार्दिक अनुरोध जनाइदिनु हुनका लागि यो स्वागत, यो सम्मान, यो प्रतिभाको सम्मान हो। यो उमेरमा एउटा विशेष प्रतिभाले गर्दा देश विदेशमा चिनिन सफल भाइ मनिष लिम्बू, जसलाई यति बेला सायदै नचिन्ने मान्छेहरू हुनुहुन्छ होला, हामीले यो भन्न सक्छौँ, किनभने भाइको गायन कला अत्यन्तै मिठो, माधुर्य छ। हामी आवाजको प्रशंसा गर्न सक्छौँ। र म यति बेला कार्यक्रममा अत्यन्तै द्रुत गतिमा अगाडि बढाइराखेको छु, किनभने हामीसँग समय छोटो छ। म आफ्ना थोरै भनाइहरू राखिदिनु हुनका लागि मनिष भाइलाई यहाँसम्म ल्याउनका लागि लागि पर्नुभएका सुहाङ लिम्बुज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम त हजुरहरूलाई एकदमै धेरै धेरै धन्यवाद, यहाँसम्म बोलाएर सम्मान गरिदिनु भएकोमा एकदम खुसी लागिरहेछ। सम्पूर्णले धेरै माया गरिदिनु भएको छ, भाइको कलालाई प्रतिभालाई देखेर र मलाई पनि साथसाथै धेरैले माया गरिदिनु भएको छ। आगामी दिनहरूमा पनि यसरी नै साथ दिनुहोला सम्पूर्णले। अनि हाम्रो पूर्ण दाजुलाई पनि एकदम धन्यवाद, यहाँसम्म आएर हामीसँग थोरै भेट दिनुभयो होइन। अनि हाम्रो जति पनि मिडियाहरू हुनुहुन्छ एकदम खुसी लागिरहेछ। हाम्रो मनिष भाइको चाहिँ पहिलो देशभक्ति गाना चाँडैभन्दा चाँडै रिलिज हुँदैछ, सम्पूर्णले माया गरिदिनु होला भन्न चाहन्छु। Thank you.
हार्दिक धन्यवाद सुहाङ लिम्बुज्यू। हामी यो अवसरमा मनिष भाइको एउटा गीत त सुन्छौँ सुन्छौँ जसरी पनि, र म यति बेला मनिष भाइलाई एउटा आफ्नो गीत गाइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
अच्छा
आफ्नै गीत,
उठेर गाउँ।
नमस्ते, मेरो नाम के हो को भन्दा त तपाईँहरूलाई थाहा नै छ होला। म एकैचोटि गीत मात्रै गाइदिन्छु, प्लिज साथ दिनु होला, सपोर्ट दिनु होला। मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो सानै हातले इतिहास लेख्नेछु, मेरो सानै हातले इतिहास लेख्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु। Thank you.
धन्यवाद मनिष लिम्बू भाइ, आफ्नो छोटो तर मिठो गीत गुनगुनाएर हाम्रो कार्यक्रममा अझ सुन्दर बनाइदिनु भएको छ। र सँगसँगै म माङ्गेना बहिनीलाई पनि एउटा गीत, छोटो एउटा गीत गाइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
नमस्ते, मेरो नाम नाङ्गेरा गुरुङ। यो भिडियो हेरेर सबैले सहयोग गरिदिनु होला।
अलिक ठुलो बोलिदिनु ल।
कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। गाई गोरु बाँधेर छिट्टै भेट्न आउन, बाटैमा रात पर्ला उज्यालोमै आउन। अन्ध्यालो के होला माया पिरती लागि, पर्खिदेऊ म आउँछु अन्ध्यारोलाई तोडी। के कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला। Thank you.
एकान्छा मलाई सुनको तारा खसाइदेऊ न, अत्यन्तै मिठो गीत। माङ्गेना बहिनीलाई धेरै धेरै धन्यवाद। हामी कार्यक्रमको अत्यन्तै दौडानमा छौँ। सानो महत्त्वपूर्ण कार्यक्रम हामीले गरिरहेका छौँ, एउटा कलाको सम्मान गरिरहेका छौँ, कलासँग जोडिएका कुराहरूलाई हामीले बाहिर ल्याइरहेका छौँ। यति बेला प्रमुख अतिथि आदरणीय पूर्ण वाइवाज्यूलाई आफ्नो भनाइहरू राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कृष्ण उदासीज्यू। आज यो हाम्रो संयोग, यो हाम्रो सुवर्ण मौकामा हाम्रा पिके ट्राभल्सका प्रोपाइटरज्यूले हाम्रो मनिष भाइलाई सम्मान कार्यक्रम राखिदिनु भएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै मनिष भाइ, मङ्गेना बहिनी यहाँ आएर हाम्रो उर्लाबारीमा पनि आएर परिचय केही गाएर सुनाइदिनु भएकोमा यहाँहरूलाई धन्यवाद। साथै सर्वप्रथम त यो हाम्रा युट्युब च्यानलका मिडियाहरूलाई कुना काप्चा कन्दारामा रहेका हाम्रा बालबालिका प्रतिभा गरिब धनी जस्तो भए पनि राम्रो नराम्रो भए पनि उहाँहरूले राष्ट्रको लागि उहाँहरूको प्रतिभाको लागि खोजी खोजी भोकै तिर्खाइ गरेर यहाँसम्म ल्याइदिनु भयो। यी नानीहरूलाई अरू नानीहरूलाई पनि ल्याइदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै हाम्रा मनिष भाइका गार्जेनै भन्नु पर्यो अथवा दाता नै भन्नु पर्यो, उहाँले मनिष भाइलाई काठमाडौँसम्म लगेर गीत रेकर्ड गरिदिने, संसारभर चिनाइदिने गरिदिनु भएकोमा उहाँको प्रगतिको लागि उहाँले रातो दिन रात नपाई रातो दिन साथमा लिएर एउटा जिम्मेवारी वहन गरेर उहाँले आजसम्म मनिष भाइलाई राष्ट्रिय अन्तर्राष्ट्रियमा चिनाउन सफल हुनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। साथै उहाँको टिमहरूलाई पनि धेरै धेरै धन्यवाद। र यहाँ उपस्थित मिडिया जस्तो युवा मन नेपाल, हाम्रो फलाइचा इन्टरटेनमेन्ट, गोल्डन टिभी, स्मार्ट नेपालका सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र मनिष भाइले अहिले भर्खरै गीत गाउनुभयो, यी कलिला हातहरूले राष्ट्रवादी गीत गाउनुभयो, मलाई मेरो आत्मामा छोयो, किनभने उहाँ राष्ट्रवादी गीत गाउँदै हुनुहुन्छ। राष्ट्र भनेको सबको माया हुनुपर्छ अनि मलाई बिचमा आत्माबाट लागेको छ र मेरो आत्मा बोल्न सक्दिनँ, आत्माबाट फुस्किन सक्दिनँ, तर मेरो आत्मामा छोयो उहाँको राष्ट्रवादी गीतले गर्दा आज सबै राष्ट्र हाम्रो नेपाल कहाँ पुर्याइसके, हाम्रा नेताहरूले के गरिसके भन्ने कुरा चाहिँ यहाँले सबैले महसुस गरिदिनु होला। जो कि यो बालले गाएर सुनाउँदैछ, आज कराएर हिँड्दैछ गाउँघरमा, देश विदेशमा सुनाउँदैछ, उहाँको भावना बुझिदिनु होला, राष्ट्र उहाँको गीतको भावना बुझिदिनु होला सम्पूर्ण नेपालीहरूलाई भन्दै आज यत्रो मौका दिनुभयो। र योभन्दा म बढी पनि बोल्न चाहन्न, बोल्न पनि त्यति आउँदैन, किनभने मेरो आत्माले बोल्छ। र म त्यही भएर देशभावको लागि, राष्ट्रको लागि म काम गरिरहेको छु। सानो ठुलो जेसुकै भए पनि म काम गर्दै आएको छु भन्दै आजको यसमा उहाँहरूलाई स्वागत गर्दै, उहाँको पिके ट्राभल्सलाई पनि स्वागत गर्दै उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
हार्दिक धन्यवाद आदरणीय पूर्ण वाइवा। मनिष भाइले गाएको राष्ट्रभक्ति गीत जसले हामीलाई छोएको थियो, जसले देशलाई छुन्छ, जसले देशलाई माया गर्छ, जोसँग देशको भावना छ, जोसँग राष्ट्रको भावना छ, राष्ट्रको माया गर्नेलाई यो भावनाले छुन्छ, जसले जो मनिष भाइले अहिले गीत गाएर हामीलाई सुनाउनु भएको थियो। पूर्ण वाइबालाई त्यो गीतले जसरी छोयो, जसरी भावुक बनायो, देशका हरेक मान्छेलाई यसरी यो गीतले भावुक बनाउनेछ। म धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु भाइ मनिष लिम्बूलाई। हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। मैले छोटो समयमा केही औपचारिक र केही अनौपचारिक गरेर एउटा कार्यक्रम सञ्चालन गरेँ। बीचमा कार्यक्रम सञ्चालन गर्दा त्रुटि भए क्षमा चाहन्छु र म कार्यक्रमलाई समापन गरिदिनु हुनका लागि यस कार्यक्रमका अध्यक्ष नूतन राईज्यूलाई, जो पीके ट्राभल्सका निर्देशक पनि हुनुहुन्छ, जसले आजको यो कार्यक्रमको व्यवस्थापन गर्नुभयो, जो सम्मानको कार्यक्रम तयारी गर्नुभयो, उहाँलाई यो कार्यक्रम समापन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दै म तपाईँहरूको मित्र।
धन्यवाद। यस कार्यक्रमका प्रमुख अतिथिज्यू पूर्ण वाइबा, समाजसेवी पूर्ण वाइबा काका, साथै कार्यक्रम सञ्चालक कृष्ण उदासी दाजु, साथै पत्रकार साथीहरू र म हाम्रो यस कार्यक्रमको एउटा जुन जडी हाम्रो कार्यक्रमको मेन उद्देश्य मनिष भाइलाई म पिके ट्राभलको प्रोभाइडर अथवा सञ्चालक भएको नाताले उहाँलाई धेरै स्वागत गर्न चाहन्छु। भाइको देशभक्ति गाना हिजो बेलुका मैले उसलाई पत्रिका कन्सर्टमा पनि सुने, एकदम राम्रो लाग्यो। धेरैले उहाँलाई रुचाउनु भएको पनि देखेँ, खुसी लाग्यो। र एउटा हामी अहिले हुन त अहिले मैले मनिष लिम्बूलाई अनि अघि मैले सम्मानपत्रमा किराँतीको छोरा भन्दाखेरि कतिको नजरमा जातीयताको कुरा पनि गयो भन्ने कुरा पनि आउँछ। त्यो कुरालाई अन्यथा नलिदिनु हुन म यसै ऊबाट भन्न चाहन्छु, शब्दमा जोड्न चाहन्छु। र भाइको देशभक्ति गानाको एकदम उच्च कदर गर्दै भविष्यमा आउने भाइको बाटोहरूमा कुनै पनि बाधा अडचन नआओस् होइन। हामीले हाम्रो तर्फबाट गर्नुपर्ने सहयोग होइन के कति हुन्छ र कसरी गर्न सकिन्छ सरसल्लाह गर्दै जाउँला र उज्जवल भविष्यको शुभकामना दिँदै यस कार्यक्रमलाई यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
त्यो अहिलेको सम्मानपत्र।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.